उनले त जन्म दिने आमाको भन्दा धेर माया मलाई कर्म दिने आमाले गर्नुहुन्छ भनेर पनि त भनिरहनु भएको छ। त्यो कुरो चाहिँ किन गर्नु?
मैले दिएँ र तैँले पनि पैसा राखेको थिइस् होला, होइन? मैले खुवाएर भात खुवाएर हो नि, त्यो भात कहाँबाट लिएको त? ल भन त, तैँ गएर मधेसबाट पैसा तिरेर उठाएर लिएको हो कि?
होइन, उहाँले फेरि अहिले त्यस्तो केही कुरा गर्नुभएको छैन कि।
मैले त्यस्तो केही कुरा गरेको छैन।
नरुनु राजेश,
दाइहरूले भन्छन् केही दिन्न लुगा आएन, आमाले गएको बुन्ने
रुनु हुँदैन है, नरुनु।
नरुनु, नरोएर हार खानु हुँदैन नि मान्छे भइसकेपछि।
यो हामी यहीँ छौँ।
त्यो भने आफू हुर्केको गाउँ हो।
आफ्नो भाग्य हो बाबु, यार भाग्य तकदिर जन्मदाखेरि कस्तो ल्याइयो छ त्यो भोगेरै मर्ने हो।
र दर्शकबिन उहाँ हुनुहुन्छ राजेश न्यौपाने। यसभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो होला, करिब 11 वर्षको उमेरमा यही ठाउँमा यिनै पाखा पखेरामा जहाँ हामीले तपाईँलाई देखाइरहेछौँ, यिनै यो माटोमा चाहिँ खेली हुर्की आफ्नो जीवनलाई व्यतीत गर्नुभएका राजेश न्यौपाने करिब 37 वर्षको उमेरमा आफ्नो परिवारसँग मिलन भएको छ, भेट भएको छ। र करिब आफ्नो परिवारसँग भेट भएको 2-3 महिना पछाडि उहाँ फेरि यही ठाउँलाई सम्झेर, यही ठाउँको माटोलाई सम्झेर, आफ्नो यहाँको परिवार सम्झेर हातमा कोसेली बोकेर उहाँ भेट्न आउनुभएको छ र उहाँको साथमा हामी पनि छौँ र उहाँ यति बेला हामीसँगै हुनुहुन्छ। हेलो राजेश सर, नमस्कार।
नमस्कार।
के छ उताको तराईको बसाइ र यहाँ आउँदाको बसाइ, यहाँ बस्दाको कुनमा चाहिँ अलिक तपाईँ खुसी पाउनुहुन्छ, आफूलाई कता चाहिँ ठिक लाग्यो?
मलाई यतै ठिक लाग्यो।
यतै ठिक लाग्यो है?
हजुर।
आफू खेलेको ठाउँ, हुर्किएको ठाउँ होइन? के छ त अब तपाईँ यहाँ आउँदै हुनुहुन्छ होइन, करिब 2 दिनको यात्रा पछाडि तपाईँ अब करिब यहाँबाट नजिकै तपाईँको घर छ, हामीले तपाईँले भन्नुभयो, अब त्यहाँ जाँदै हुनुहुन्छ, के कारणले चाहिँ यहाँ आउँदै हुनुहुन्छ तपाईँ, किन आउनुभयो?
सबै हजुर।
उहाँ आफ्नो परिवार भेटिसक्नु भएको थियो।
अब कारण अब परिवार भेटे पनि अब सानैमा त मलाई आमाले पाल्नुभयो नि त।
हजुर।
अब सानैदेखि अब गुमुत स्याहार्नु भयो, हुर्काउनु भयो, त्यो एउटा कुरो अलिक पढाइ भएन मेरो।
हजुर।
त्यही अब आमाको माया लाग्यो, म हिँड्ने बेलामा आमा रुनु भयो, मलाई पनि कस्तो नरमाइलो लाग्यो।
हजुर।
अनि यही बाटामा चाहिँ सरले बिदा गरेर यही बाटामा स्कुटी लिएर अनि सरलाई चाहिँ यही बाटो लिएर जानुभयो।
हजुर।
त्यसपछि म अहिले 2 महिनापछि यहाँ आउँदैछु आमालाई भेट्न। अब यो आमाको लागि कोसेली, यो लुगा हो, यो कोसेलीहरू ल्याइदिएको छु।
कोसेली लिएर आउँदै हुनुहुन्छ। तपाईँलाई उहाँ जन्म दिने आमा प्यारो लाग्यो कि यहाँ हुर्काउने आमा प्यारो लाग्यो?
मलाई त अब उताको आमा जस्तै अब जन्मेको आमा, मैले त सानोमा त म खेल्न पाइनँ नि त उताको आमासित।
हजुर।
अब जस्तै खेले भए मलाई उतैको आमा प्यारो लाग्थ्यो, किनकि म त अब यतै बसेँ, यतै हुर्केँ होइन।
हजुर।
अब एक्कासी अब यही अब आमाको काखमा हुर्केपछि मलाई यतैको रमाइलो लाग्यो नि त। उहाँ भनेको त अब हिजो अस्ति भेटेको आमा त्यो कसैलाई पनि ऊ हुँदैन नि त। माया त लाग्छ मलाई उहाँको पनि, नलाग्ने होइन। अब धेरै वर्ष भेटेपछि आमा उहाँ पनि मायै लाग्छ, मेरै आमा हो भन्ने मैले चिनेँ।
जे होस् तपाईँलाई चाहिँ आमामा यहीँको माया लाग्छ है?
हजुर, यहीँको लाग्छ।
अब के छ, अब तपाईँ जाँदै हुनुहुन्छ होइन, आमालाई भेट्न कोसेली झापादेखिको लिएर ए मोरङदेखि लिएर आउँदै हुनुहुन्छ, अनि अब यतै बस्ने गरी आउनुभएको कि तपाईँ जानुहुन्छ फेरि?
हजुर। यस्तो अब गफसफ गर्छु अनि त्यसपछि अब आमाले के भन्नुहुन्छ त्यही अनुसारले अब।
तपाईँको त परिवार भेट्नु भएको छ होइन, तपाईँको भविष्य पनि छ।
किनकि मेरो अब उता पनि आमा छ, अब आमालाई पनि हेर्नुपर्छ मैले, अब यताको आमालाई पनि हेर्नुपर्छ। त्यही हो। अब
अब जननी जन्मभूमि स्वर्गदपि गरेसी भन्छ होइन, जन्म दिने आमाभन्दा ठुलो त कुनै हुँदैन।
पहिला अब एउटा आमा हुनुहुन्थ्यो, अहिले दुईवटा आमा हुनुभएको छ। त्यही हो।
दुईवटा आमा हुनुभएको छ।
हजुर।
यसलाई हामीले उजागर गरिरहेका छौँ। यही ठाउँमा राजेश न्यौपानेले आफ्नो लगभग 37 वर्ष जीवनकालमा चाहिँ 25 वर्ष व्यतीत गर्नुभयो। यहाँका पाखा पखेरा होइन, यी डाँडा काँडा हरियाली रुखहरूमा चढेर घाँस दाउरा अनि वन पाखा गर्दै आफ्नो 25 वर्ष जीवनलाई यहीँ बिताउनु भयो। उहाँ अहिलेसम्म पढ्नु पनि भएको छैन अरे होइन, हामीलाई गुनासो गर्नुभएको छ, उहाँ पढ्नु पाउनु भएन 25 वर्षसम्म होइन। आफ्नो जीवन व्यतीत गर्दाखेरि अब उहाँ निकै खुसी मुद्रामा हुनुहुन्छ। उहाँ साथी है तपाईँ, प्रकाश के अरे राजेश न्यौपानेको साथी,
मिलन। हजुर हजुर। मिलन।
कस्तो मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ? अब तपाईँ त सँगै बस्नुभयो होइन, खेल्नुभयो, लगभग धेरै समय बस्नुभयो होला, कस्तो लाग्छ उहाँ?
के छ के लैदिनु?
बुहारी त खोजेकै छैन, भेट्नु पर्यो।
भेट्नु पर्यो।
अब भेट्ने छिटै हुन्छ, अब छिटै गरिदिने, छिटै गरिदिने अनि बुहारी सहित आउनुहुन्छ अब डाइरेक्ट आमालाई भेटाउनलाई।
सर्ट त लाने हो।
होइन, यस्तो राम्रो मुखले कुरा गरे भएदेखि हामीसँग आएर कुरा गरे अर्कै कुरा हुन्छ।
हजुर।
एकदम फुकेको फुकै फुकेको फुकै बेइज्जत गरेको गरे गर्न त हुन्न।
यस्तो भयो क्या आमा, यस्तो भयो क्या, सुन्नु न।
इज्जत त सबैको हुन्छ, हेर्नुहोस्, दुःख पाउने को हुन्न र, हो कि होइन?
हजुर हजुर। यहाँ सुन्नु, हामीले कि सर म्यामलाई कल गऱ्यौँ होइन, अनि अब हामीले नागरिकता बनायौँ, अब दाइलाई एकपल्ट ल्याउनु भन्नुभएको छ, के गर्नु सर भनेर सल्लाह गर्दा त्यो विषयमा हामीलाई केही पनि नभन, आमासँग कुरा गर भन्नुभयो क्या।
रोइरहनु भएको छ।
हो त्यो भएर चाहिँ त्यो भएको।
होइन, त्यो त उसले ल्याएकै होइन, उसले पालेको होइन। खानेपानी 1800मा काम गरेर त्यसले पढेको, मैले पढाएको पनि होइन।
हजुर
आमा किन रुनु भएको?
उनी सबैलाई सोधे पनि थाहा छ। भनेपछि अब उसलाई थाहै थिएन, थाहा नभएपछि आमाले पालेको आमाले गर्नुहुन्छ भन्ने भयो।
किन रुनु भएको? आमालाई नराम्रो लाग्यो
त्यो यसमा हाल्नु न, जुत्ता यसमा हाल्नु।
यो 2 दिन फेर गएको पनि हो, चार पाँच पिठो बोकेर मैले एक रात धपाएको पनि हो, बाइक पिटेको होइन गाली है। गयो एक रात कता बस्यो, त्यहाँबाट बुढो बाबुले फेरि लो हिँड मोरा घर भनेर फेरि लिएर आउनु।
अहिले
यो मलाई बिहे गर्न लेखेको रहेछ, आफू त मरेर गए देखिएन, मैले त बिहे गर्न पऱ्यो नि सबै थोक भनाइ खाएको सुन्न पऱ्यो दुनियाँको।
हजुर।
फेरि अन्टी को त्यो चिनाइदिएर जा मलाई, मैले फुल माला लिएर जाने त्यसलाई स्वागत गर्नु। तेरो
अन्टी
भन्नुहुन्छ किन हुन्न, त गइस अब के गर्नु पर्यो भन्दिनँ हुन्न र।
अँ
अब किन त दुश्मन गर्नु
अन्टी त्यही हो खड्काको बुहारी खकिने आमा। मलाई पनि थाहा थिएन तिमीले न्युज हालेको भनेर, मैले त उतै सोचेको रहेछु, उता सिरखरको मान्छेले हालेको रहेछ भने।
दुःख लाग्यो।
त्यही हो, अब सरसामान लाँदैछु।
मैले बाँदरले बोकेर
राख्नु न आमा, होइन यो त
तपाईँलाई उहाँबाट
ल्याइदिए
होइन होइन आमा होइन,
कसरी ल्याएको?
तपाईँलाई माया गरेर कसैले ल्याइदिएको, मैले
हजुर,
भरि पूर्ण भयो।
माया गरेर कसैले ल्याइदिएको आफै
नला न त्यो
तपाईँलाई माया गरेर छोराले कसरी ल्याइदिएको नि त आमा?
नलाने मिल्दैन।
राख्नु आमा, राख्नु, होइन त्यस्तो सोचेर ल्याएको पनि
यहीँ राख्यो फेरि आउँदा लानु।
मलाई त्यस्तो चाहिँदै चाहिन्न, मलाई छ ल्याउँछन् छोराहरूलाई, ल्याइदियो मलाई चाहिन्छ भने बुहारीले छोराले ल्याइदिन्छन् नि।
ए भइहाल्छ नि।
होइन? ऊ पनि त
मलाई त
ऊ पनि छोरै हो नि त, अनि एकचोटि गल्ती गर्यो भन्दैमा माया मर्छ
अब तपाईँकै छोरा हो नि, तपाईँ छोरो गरेर पाल्नु भयो, छोरै हो।
एकचोटि गल्ती भयो भने त
त आमा।
होइन, मलाई त जाद्रै बेइज्जत गरेर गोपाल सरको यस्तो मान्छेले यस्तो गर्यो भनेर दुनियाँ भन्न आउँदाखेरि त हामीलाई पनि त दिल दुख्छ नि
आमाले पनि त माफी दिने त।
दुख्छ
सुन्दाखेरि। तपाईँलाई बस्नुहोस्, आज मैले भात पकाउँछु, खाना दिन्छु, त्यो मिडियो के के बोलेको रहेछ यहीँ सबै सुनाइदिन्छु, सबै सुनाइदिन्छु। गोपाललाई भर्खरै बोलाउँछु, भर्खरै जम्मै त्यहाँ भाषण सुनाइदिन्छु।
गोपाल सरसँग भेट भएको थियो हाम्रो, भेट गरेर 3 घन्टा
भेट भयो भने भिडियो त सुनाएन नि,
देखाउनु भयो
3 घन्टा जति सँगै बस्यौँ होइन। अब उहाँले
मैले भर्खरै सुनाइदिन्छु।
पनि अब
होइन, हामीले पनि हेरेकै हो भिडियो।
तपाईँहरूले त तपाईँहरू आफै हालेको भिडियो अब हेर्नुहोस् नहेर्नुहोस् त कुरो छुट्टै हो।
यो कुराहरू त्यही कुरादेखि चाहिँ तपाईँलाई चित्त दुखेको
त्यो पनि हो, सबै थोकको बेइज्जत, दुनियाँ बेइज्जत गर्दाखेरि त
अब मेरो अब यत्रो वर्ष म बसेँ, दाइहरूले पनि अब केही होला मेरो पनि भनेर मैले चाहिँ आमाको अब दाइको
तैँले दुःख गरेँ गरियो खाइयो, तैँले यत्रो काम गर्दाखेरि भात मलाई कसले खाना दियो? मै बुढीले त पकाएर खाना दिएँ नि, हो कि होइन?
होइन, मैले त दिनुभएको छैन त भने नि।
हो, त्यो भएपछि मैले दिएँ र तैँले पनि पैसा राखेको थिइस् होला, होइन?
होला।
मैले खुवाएर भात खुवाएर हो नि, त्यो भात कहाँबाट लिएको जस्तो लौ भन त, तैँ गएर मधेसबाट पैसा तिरेर उठाएर लिएको हो कि होइन?
होइन? उहाँले फेरि अहिले त्यस्तो केही कुरा गर्नुभएको छैन कि
मैले त्यस्तो केही कुरा गरेको छैन,
खाना
त्यो मेडियोले त त्यही भनियो छ नि,
त्यस्तो
छैन आमा,
होइन होइन
मिडियामा चाहिँ के भन्यो नि
त्यसलाई नभनियो त मैले भर्खरै सुनाइदिन्छु त भने नि।
होइन, खाना दियो दिएन त भनेको छैन, त्यस्तो खाना दिएन मलाई भनेको छैन।
उहाँले जे खानुहुन्छ मैले त्यही खान्थेँ, खानामा कमी छैन, राम्रै हुन्छ भनेको
हलो जोतेर आउँदाखेरि कहिले रोटी छ भन्नुहुन्थ्यो, कहिले छैन भन्नुहुन्थ्यो, कहिले कहिले हुन्न नपकाएको छ, पकाएको छ रोटी खान बाउ भन्दाखेरि खाना गरेर हिँड्थ्यो। त्यो त्यही छ के सामान्य मैले ढाँटी छैन के।
आमा, सुन्नु न, यी कुराहरू
होइन, मैले त्यस्तो खान्न भन्दा पनि
त्यस्ता त्यस्ती कुरा सबै त्यो मिडियामा आएको छ।
होइन, खाना दिनु भएको छैन, खाना दिनु भएको छैन चाहिँ भन्नु भएको छ नि।
हाम्रो इज्जत हुन्न र।
आमाले मलाई यसरी दुःख गरेर गर्नुभएको, मलाई आमाले यसरी दुःख गरेर खुवाउनु भएको भन्नु भएको छ।
होइन, जस्तै सुक्खा रोटी पकाउँदा पनि होइन यसले डम्फे खान्छ, यसलाई डम्फे पकाइदिए भनेर मैले सबै भनेको छु।
खान्छ भनेर मैले छुट्टो रोटी पनि पकाइदिन्थेँ, मसिनो रोटी
अरू त के भनेको छु र आमालाई?
तर तपाईँलाई धेरै माया गर्नुहुन्छ।
नखान्छ।
अब तपाईँको बारेमा नराम्रो चाहिँ दाइले एउटा केही पनि भन्नुभएको छैन।
पलङ पनि लिएर जा, सबैले एक घन्टा गरे पनि लैजान सक्नुहुन्छ,
होइन होइन होइन, नलाने
होइन होइन, पर्दैन त।
सबै लैजान्छ। त्यो पलङ मैले यहाँ राखिदिन्छु।
दाइले तपाईँलाई छोरा त्यस्तो
तपाईँहरूले यत्रो धेरै पहिलेदेखि सानैदेखि राख्नुभयो, दुःख गर्नुभयो, हुर्काउनु भयो तपाईँ।
हो, त्यो भनेर दुःख गर्नुभएछ, हाम्रो मान्छे भेटाउनु भयो, भेटाइयो, उहाँले पालिदिएको भएर राखेको भएर भनेर उहाँहरूले
अनि तपाईँहरूलाई पनि सुन्नु न, तपाईँहरूलाई
त्यो पनि
त्यस्तो
भनेको छ आमा, भनेको
भनेको छ,
गरे भएदेखि हामीलाई मन दुख्ने
छ,
भनेको छ,
थिएन।
छ आमा भनेको छ। त्यो हेर्न छुटाउनु भयो होला तपाईँले,
होइन
छुटा छैन, सबै हेरेको छ मैले।
हेर्नुभयो छैन, गाउँमै हेर्नुभएको।
त्यो चाहिँ छ भनेको।
त्यो त भनेको।
त्यो पनि भनेको हो नै पनि नि त भन्ने
उहाँहरूले नपालिदिनु भएको भए हामीले भेट्थेनथ्यौँ।
यो नराखौँ, मैले आगो लान्छु भर्खरै, यो नराखौँ, लैजान्छु।
वास्तवमा। तपाईँलाई यहाँ छोराले के ल्याइदिएको निकाल्नु त?
आऊ क्या
आमालाई ओढाइदिनु,
पर्दैन, मलाई चाहिन्न।
राख्नु न आमा, फेरि पनि छोरा चाहिँदैन।
अँ मलाई चाहिन्न,
छोराले दिएको त्यसो नभन्नु, पछि बुहारी लिएर आउनुहुन्छ। माया अलिअलि हजुरले पनि माया गर्नु पर्यो नि त, गल्ती त मान्छेबाटै हुन्छ नि आमा, के गर्नु
उहाँले मिडियामा
हुन्छ भनेर भएन।
होइन, रिसी नगर्नु न, नरिसाउनु होइन।
भन्नुभयो अरे होइन। अब आमा भनेको आमा हो, आमाभन्दा ठुलो केही हुन्छ त?
होइन, उसले त आफ्नो जन्म दिने आमा भेटायो नि,
उनले त जन्म दिने आमाको भन्दा धेर माया मलाई कर्म दिने आमाले गर्नुहुन्छ भनेर पनि त भनिरहनु भएको छ। त्यो कुरो चाहिँ किन गर्नुहुन्न?
उताको आमालाई त
मलाई नउडाइदिए बाबु, मलाई चाहिएन।
होइन होइन, ओड्नु ओड्नु, जे भने छोराले ल्याइदिएको, तपाईँले मलाई छोरै नठाने नि त, मैले आमा ठानेकै छु।
होइन होइन, त्यस्तो चित्त नदुखाउनु न, छोराले दिएको त्यसो गर्नुहुन्न के।
त्यही त
होइन होइन, तेरो पैसा छ नि त, पैसा लानु पऱ्यो नि,
होइन, यस्तो बोलचाल गर्दै गर्ने, त्यसरी माया पनि त मार्नु हुँदैन नि त।
राजेश किन रुनुभयो?
पैसा छ तेरो 50,000 भएको पैसा मैले छैन भन्दिनँ।
नरुनु
उ गर, अब पालिकामा जाएर उहीँबाट पाउँछ, यहाँ छैन।
राजेश।
अब भएको त्यहाँ भएको पैसा त्यहीँ होला के अरे तेरो।
छोराले गल्ती हो भने आमाले माफी दिने ल। त्यही त, छोराले गल्ती गर्यो भने त आमाले पनि त माफी दिने त होइन।
होइन, गल्ती गरे पनि हामीले त राम्रै राम्रो पाल पठायो, नागरिकता बनेन यहाँ।
होइन, मैले त्यस्तो नराम्रो केही भनेको छैन नि त। अब यस्तो यहाँ पनि होइन, मेरो पनि त केही होला है घर परिवार जुन अब यही पनि त ऊ भयो।
नागरिकता बनाएर आइज भनेको, नागरिकता बनाएर यहाँ आएर केही कसैले केही भन्ने थिएन,
आमालाई बोलाउनु न, रुँदै हुनुहुन्छ भित्र।
दाइहरूले
केही भन्ने थिएन। त्यो भिडियोले गर्दाखेरि अनेक ताल भयो कि।
आमा भित्र रुन थाल्नुभयो।
आमा जानु, आमालाई सम्हाल्नु जानु न।
जानु जानु, नरुनु, म आउँछु भन्नु होइन।
नआउनु आमा, नरुनु, रुनु हुँदैन है।
आउनुहुन्छ भोलि पर्सि आए हुन्छ,
बुहारी लिएर आउने हो नि त नि।
बुहारी लिएर आए पनि हुन्छ। होइन, आउने जाने गर्ने किन हुन्न र?
तपाईँको त अरूको एउटा घर हुन्छ, तपाईँको दुईटा घर छ, यता पनि आउने। नरुनु नरुनु
रुँदै गयो, हामी पनि रोइयो। त्यही हो, पछि आएर के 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 भन्दाखेरि अलिक चित्त दुख्ने, मन दुख्ने, पिर पर्ने हो त।
नरुनु राजेश,
दाइहरूले भन्छन् केही दिन्न, हामीले आएन, आमाले गएको बुन्ने
रुनु हुँदैन है, नरुनु।
नरुनु, नरोएर हार खानु हुँदैन नि मान्छे जसरी।
यो हामी यहीँ छौँ।
जे भने आफू हुर्केको गाउँ हो, चन्द्र कसै
आफ्नो भाग्य हो बाबु, यार भाग्य तकदिर। जन्मदाखेरि कस्तो ल्याइयो छ त्यो भोगेरै मर्ने हो, नमरी सुख छैन। ढिलो चाँडो मर्नै पर्यो। आफ्नो सन्तान भेटियो, जाति भयो, सबै थोक हुने भयो, केही पिर छैन। पिर नगरिकन जा आएपछि बेला बेला आउन मन लाग्यो। अब म त मर्ने बेला भयो, कति बाँकी र। त्यही हो,
तपाईँले सानै अब लुकाइ लुकाइ खानिदिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो होइन।
माया गरेको थियो नि, दुःख पायो, बाटो बाटो फालियो, खान पाएन भनेर। यहाँ माथिकी बाहुनीले छोड्न ल्याइकि यहाँ त्यहाँ लौ यहाँ केटो आएछ राख्ने भएदेखि भन्नु। त्यहाँ त आएर चाइली बहिनी आएर सासूको रोट पकाएर टुप्पा राख्यो। ओहो कत्रोको रोटी पकाएको भन्नु आउँदा आउँदै त्यहाँबाट बसेको हो, बसेको बसै 18 वर्ष भयो कि कति वर्ष भयो।
ल तेरो आमालाई पनि छ एउटा साडी, एउटा त्यो बिहा गरिसक्यो भने पनि चल्ने साडी छ। ल अब आइस भने भेट्न म भनेर आइस भने म जिउँदै रहेछु भने त्यो छुट्टै कुरा हो।
बिहे खानुपर्छ है राजेशको आमा, मजाले जन्ती बजाएर।
आउनु पर्छ नि,
अब हेरौँ, राख राख राख, किन निकाल्न पर्यो र सबै चाहिँ।
हेरौँ होइन आउनु।
मैले बाटो साटो खोज्दा खोज्दा भेटाइनँ कि कता कता परेको रहेछ।
साडी त जति पनि मलाई
आजकल कुर्ता सुर्ता लाउँछन् त सबैले, के को साडी लाउनु पर्यो।
र अन्तिम पटकमा छौँ हामी दर्शकबिन। आमा छोराको चाहिँ अब कोसेली दिइरहनु भएको छ आमाले राजेशलाई।
आमालाई के भन्नुहुन्छ तपाईँले?
र बिदाईको क्षण यति
ए भन्दैन के भन्नु।
भन्नु त।
भावुकमय भइरहेको छ कि जो कोहीका आँसु रहिरहेका छन्, आँखा रसाइरहेका छन्, यति भाव विह्वल भइरहेको छ है।
ल तेरो पैसा अब तेरो पाइली कहाँ गयो दाइलाई फोन गर त। के
राजेश रोइरहेका छन्, आफूलाई सम्हाल्न सकिरहेका छैनन्।
किन खाना पठाइनु पर्यो, लिएरै जान।
र
मेरो मोबाइलमा पैसा छैन कि क्या हो कि? तेरो मोबाइलमा होला नि, गर त फोन दाइलाई एकताल। म
भगवान बनेर आमाले चाहिँ राजेशको जीवनमा है निकै नै ठुलो योगदान दिनुभएको छ।
तैँले जता पाइ बोलेर जे पाइ बोलेर गर्नुहुन्न त कि। हो त्यो खड्काइ बुहारी पनि कहाँ जाने यहीँ त आउली नि, मैले स्वागत गर्ने हो त्यसलाई।
कौनी बुवा किन आउनु?
के चाहिँ?
यस्तो राम्रो कुरा गरेको भएदेखि हामीलाई।